मनोरञ्जन क्षेत्र यस्तो क्षेत्र हो जसमा सबैले आफूलाई कुनै न कुनै रूपमा सहभागी जनाउन खोज्छन्। कसैले अभिनेता अभिनेत्रीको रूपमा, कसैले गायकको रूपमा, कसैले वाद्यवादकको रूपमा इत्यादि। अनि यस क्षेत्रको अर्को प्रमुख पात्र हुन् दर्शकगण। दर्शक भएनन् भने सबै नै असफल हुने गर्छन्। सिक्किमका देउराली फिल्म प्रोडक्सनका नन्दू कोइरालाले पनि यस क्षेत्रमा भाग्य अजमाएको लगभग 22 वर्ष बितिसकेको छ। उनले यस अवधि धेरै म्युजिक भिडियो बनाए भने दुईवटा चलचित्र निर्माण गरेका छन्। उनको दोस्रो चलचित्र यो मन को आज पोस्टर अनि चारवटा गीतको विधिवत विमोचन गरी दर्शक समक्ष ल्याइएको छ। यस कार्यक्रमका मुख्य अतिथि प्रेस अनि प्रिन्टिङ विभागका सचिव एबी कार्की हुनुहुन्थ्यो। यस चलचित्रको सम्पूर्ण छायाङ्कन सिक्किमका विभिन्न भागमा गरिएको छ भने सिक्किमका धेरै कलाकारहरूलाई चलचित्रमा समावेश गरिएको छ। आजको कार्यक्रममा कलाकारहरूलाई सम्मान पनि जनाइएको छ। मुख्य अतिथि सचिव एबी कार्कीले आफ्नो सम्बोधनमा कलाकारहरूलाई सम्मान अनि सहयोग गर्न पर्ने, किनकि कलाकारहरूद्वारा नै विश्व ब्यालेन्समा रहेको बताउनुभयो। उहाँले आफ्नो तर्फबाट निर्देशक नन्दू कोइरालालाई 1,50,000को सहयोग राशि पनि प्रदान गर्नुभयो। यस चलचित्रका गीतहरूमा गायक राजेश पायल राई, थुप्देन भोटिया, गीता शर्मा आदिले स्वर दिएका छन्। सिक्किम क्रोनिकलसँग बोल्दै निर्देशक नन्दू कोइरालाले सबैको सहयोग र मायाले आफूले यो मन चलचित्र निर्माण गर्न सफल भएको र आगामी मार्च महिनासम्म यो चलचित्र दर्शक माझ आइपुग्ने बताउनु भएको छ।
मलाई चाहिँ अब के सजिलो लागिरहेछ भन्दाखेरि अब कलाकार मेरो आफन्तहरू छ, जति पनि छौँ हामी सिक्किमबाट डल्लै कलाकारहरू छौँ, लगभग हामी 200-300 जना एड भएको छौँ नाच्ने नानीहरूसँग होइन। अनि मतलब चलचित्र र कलाकार र मतलब डाइरेक्टरमा के भिन्नता छ भन्दाखेरि मलाई जहाँसम्म लाग्छ कि कलाकारको सहयोग नै डाइरेक्टर बनिनु हो। अनि मतलब मलाई डाइरेक्टर बनाउने नै कलाकार हो। अनि धेरै सुविधा नै छ भनौँ। मेरो चाहिँ एक प्रथम कुरा चाहिँ म चाहिँ अब साधारण रूपले काम गर्छु होइन, कि मतलब कसैसँग यो छक्का पन्जा अब आफूलाई मन पर्दैन व्यक्तिगत। अनि अर्को कुरा सजिलो त के भन्दाखेरि म अरूसँग धेरै नै क्लोज भइहाल्छु कि अरूले पनि माया दिन्छ कि मैले माग्न सकेँ भने त उहाँहरूले दिने कुरा हो। अनि 22 वर्षको अवधि भयो म यो चलचित्रमै अब सिक्किमभित्रै खाइरहेको छु कि बाहिर अरूको मतलब यहाँदेखि बाहिरको भिडियोहरू पनि गरेँ निकै नै है। यहाँ कालिम्पोङ थुप्देन सरको भिडियोहरू पहिला गरेँ। लगभग 22 वर्ष भयो यही पार्टबाट अर्निङ गरिरहेको छु, खाइरहेको छु। विगतमा एउटा चलचित्र बनाएको थिएँ कथा जिन्दगीको, हामीले लगभग तपाईँको 15 जग्गा देखायौँ, 15 जग्गा देखायौँ। अनि 15 जग्गामा हामीलाई सिक्किमभरि मतलब ठाउँ ठाउँ जाँदाखेरि पनि धेरै माया पाइहालिन्थ्यो, पुरै पुरै पुरै। आज पनि पाइरहेछौँ, हजुरहरूले देखिरहनु भएको छ कि यो चलचित्र अहिले बाहिर निस्किन सकेको थिएन, गाह्रो भइरहेको थियो, 2 वर्ष बाद सुटिङ गरेको। अनि सबै हामी कलाकार, म त यहीबाट अब जीविका आर्जन गर्नुपर्छ भने मेरोमा के पैसा हुन्थ्यो। अनि कलाकारको थप सहयोग के अलिकति राम्रो हुँदैछ, प्रडक्ट हामी बिल्ड गरौँ, यसलाई बिल्ड गरेर अगाडि लैजाउँ भन्दा भन्दै कलाकारकै थप सहयोगमा यहाँसम्म पुर्यायौँ। गाना हेरिहाल्नु भयो है, राजपाल दाई, थुप्देन सर, हाम्रो मोनिका बहिनी, गीता बहिनी, सबैले कति कति आफ्नो भूमिका निभाइदिनु भएको छ कि मतलब उहाँहरूले आफ्नो सहीको रकम पनि माग्नु भयो भने दादा हामी गर्ने यति राम्रो छ, यस्तो यस्तो तपाईँ लानुहोस्, हामीलाई पनि मतलब नबिर्सिनुहोस् है भन्दै यही तरिकाले नै हामी चलिबस्यौँ र चलचित्र चाहिँ मार्चमा आउँदैछ।
यो फिल्मको बारेमा कुरा गर्नुपर्दा यो मन के को बारेमा छ अनि कुन चाहिँ जनरमा पर्छ है, अनि दर्शकहरूले यो फिल्मलाई किन हेर्नुपर्छ जस्तो लाग्छ?
ज्यू। हाम्रो लगभग यो चाहिँ हामी फुल लेन्थकै फिल्म बनाएको छौँ, पहिला 1 घन्टा। यसमा चाहिँ मतलब एउटा चेलीमाथि निर्भर छ कि छोरीको पनि मतलब घरमा घर आमा बाबा पाल्ने एउटा भूमिका हुन्छ, छोरा मात्रै होइन है। अनि गाउँमा राम्री भएपछि धेरै केटाहरूले मन पराउने, मतलब मन भने चाहिँ मतलब बुढोको पनि हुन्छ, यङको पनि हुन्छ है, टिनको पनि हुन्छ।
यो तरिकामा चाहिँ एउटा कथा बुनेर मतलब कमेडी सिरिजमा चाहिँ हामीले निर्माण गरेका छौँ। एउटा कुरा त के हुन्छ भन्दाखेरि अब हामी सिक्किमभित्रै आफन्त रूपले चलाउँछौँ है, अनि कति त अब यो हाम्रो चलचित्र क्षेत्रमा ठुला ठुला महान महान व्यक्तित्वहरू राखिदिनु भएको छ है, उहाँहरूको आँखा परेर भित्रलाई नै भित्री दृष्टिकोणले हेरेर कसरी यिनीहरूलाई बुस्ट गरेर बाहिर उहाँहरू त जति पाउन जानु हुँदैछ नि त, आज बाहिर देखिन्छ नि त कि आज मतलब यहाँ फिल्म त निर्माण भइरहेछ नि त, कि आफूलाई राम्रो लागेर यो फिल्म उहाँहरूलाई पनि चलाइदियोस् भन्ने थप सहयोग पाए चाहिँ अझै राम्रो हुन्थ्यो जस्तो मलाई चाहिँ लाग्छ।
यो फिल्मलाई हामीले कहिले अब मार्केटमा देख्न सक्छौँ?
अहिलेसम्म फिल्म चाहिँ हामीले सकिरहेछौँ है, अनि मतलब हामीलाई के हुन्छ सेन्सर गर्ने के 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 यो पछि लागिरहेछौँ के रहेछ, अहिले विगतसम्म गरेको थिएनौँ, योपालि के भयो कि हामी कलाकार बेसी हुँदाखेरि लु अलिक राम्रै गरौँ चलचित्र, बजार कसरी पुर्याउने, कलाकारको पनि सहयोग हुन्छ, हामी पनि छौँ भन्ने थप सहयोगमा चाहिँ आज एकट्ठा भएर यो मार्चसम्म चाहिँ हामी चलचित्र बाहिर निकाल्ने चाहिँ हाम्रो प्रयास छ।
पशुपालन विभागका निर्देशक साथै म्युजिसियन डाक्टर सञ्जय एम गजमेरले नन्दू कोइरालाले फिल्म क्षेत्रमा आफूलाई स्थापना गर्न धेरै दुःख गरेको आफूले देखेको बताउनु भएको छ।
तपाईँ पनि एन्टरटेनमेन्ट क्षेत्रमा रुचि राख्ने व्यक्ति हुनुहुन्छ है, र सिक्किममा एउटा प्राय हामी म्याक्सिमम् देख्छौँ, दो अहिले धेरै कलाकारहरू प्रोफेसनल रूपमा बाहिर निस्किए तापनि धेरैले एउटा प्यासनको रूपमा, हबीको रूपमा नै यो क्षेत्रलाई लगिएकोले गर्दाखेरि एउटा कम्पिटिसनको माहौल है सिर्जना नभएको, एउटा यसलाई नै प्रोफेसन बनाएर चाहिँ चल्नु नसक्ने अवस्था हुन्छ। किनभने एउटा न एउटा ब्याकिङ काम बिजनेस चाहिएको परिवारहरूमा हामी देख्छौँ, अन्त मात्रै त्यो आर्टिस्ट अगाडि बढ्नु सकेको अवस्थाहरू छ नि त सिक्किमको। र आज यो मन जुन यो चलचित्रको यहाँ गीतहरू पोस्टरहरू रिलिज भएको छ, तपाईँले पनि सहभागिता जनाउनु भयो, कस्तो लाग्छ र सिक्किमको फ्युचर यस क्षेत्रमा कस्तो देख्नुहुन्छ?
यो स्पेसल्ली यो मुभी जुन चाहिँ देखेँ मैले, यसमा आज त हुन त गीत मात्रै रिलिज भयो, पोस्टर मात्रै रिलिज भयो, तर मैले उहाँलाई यो दुःख गरेको देखेको हो। नन्दू कोइरालाज्यू जो पहिल्यैदेखि दुःख गरेर आज यो स्थितिमा एउटा पिक्चर प्रड्युस गरेर सबैजना मिलेर प्रड्युस गर्ने स्थितिमा आइसक्नु भएको छ। तर अब के हुन्छ भने यसैबाट आफ्नो दाल रोटी चलाउन सिक्किममा, दार्जिलिङ कालिम्पोङमा एकदमै ठुलो च्यालेन्ज बनेको छ। अहिले चाहिँ समग्र रूपमा सबैले योगदान गरेर गर्ने भएको छ। आजकल हाम्रो विशेष सिक्किममा त यस्तोको प्रड्युसर, इन्डिभिजुअल प्रड्युसरै म देख्दिनँ, कोही पनि अघि आएर म प्रड्युस गर्छु र यति खर्च लाग्छ उति खर्च लाग्छ, र यसबाट किनभने हामीले जति खर्च गर्छौँ त्यो खर्चको आधा पनि ब्याक फर्किएको हामी देख्दैनौँ र प्राय जसले प्रड्युस गर्नुभयो प्राय हरेस खाएकै देख्छौँ। तर अब आउँदो दिनमा चाहिँ लाग्दैछ यसरी समग्र रूपमा सबैजनाले अलिअलि अलिअलि योगदान गरेर सिक्किमको यो फिल्ड अगाडि बढ्छ होला। र यो जुन चाहिँ यो मन भन्ने यो चलचित्र छ, यसलाई आज मैले अलिकति यो टिजर हेर्दा नै एकदम उत्सुकता कौतूहल जागेको छ, पुरा कहिले हेरौँ कहिले हेरौँ भन्ने, र सायद समयमा सबैजना सिक्किमको सबैले हेर्छन् होला भन्ने आशा पनि राख्दछु र यसको फ्युचर राम्रो देख्दैछु देउराली फिल्म प्रोडक्सनको।
एउटा अर्को चिर परिचित नाम भोइस अफ नेपालबाटै उहाँले पनि ख्याति प्राप्त गरिसक्नु भएको छ। उहाँको स्वरमा पनि अघि मिठो गीत बजिसकेको छ। अनि अघिबाटै।
तिमीसँग भयो यो मन किन किन तिमीसँग गयो।
पहिलो नजरमा